समुद्र सतहबाट करिब 2700 मिटर उचाइको यो ठाउँ रामेछाप जिल्ला उमाकुण्ड गाउँपालिकाको छेवर हो, जहाँ नुप्चे लिखु जलविद्युत आयोजनाको आवास क्षेत्र अवस्थित छ। भिजन इनर्जी एन्ड पावर लिमिटेडले यही क्षेत्रमा पहिचान गरेर 57.5 मेगावाटको नुप्चे लिखुको निर्माण कार्य अगाडि बढाएको छ। हिमाली क्षेत्रमा निर्माण हुने थोरै मात्र आयोजना मध्ये नुप्चे लिखु पनि पर्दछ, जसलाई मोडल प्रोजेक्टका रूपमा निर्माण गर्ने कम्पनीको योजना छ। नेपालको भौगोलिक अवस्थितिका आधारमा अक्सर जलविद्युत आयोजना मध्य तथा उच्च पहाडी जिल्लामा निर्माण हुने गरेका छन्, तर नुप्चे लिखु हिमाली काखमा निर्माण भइरहेको छ। समुद्र सतहदेखि झन्डै 3340 मिटर उचाइमा बाँध र 2007 मिटर उचाइमा विद्युत गृह निर्माण हुने यो सम्भवतः देशकै पहिलो आयोजना हो। विक्रम सम्वत 2074 सालदेखि निर्माण पूर्वका काम हुँदै आए पनि आयोजनाको औपचारिक निर्माण 2078 साल असोज 12 गतेदेखि सुरु भएको छ। विद्युत गृह र भर्टिकल साफ्ट निर्माण स्थल क्रमशः तर्सिङखर्क र छेवरमा सुरुङ खन्न विस्फोटक पदार्थ पड्काएर काम सुरु गरिएको छ।
कुनै पनि हाइड्रो पावरको एउटा ठुलो माइलस्टोन जो फर्स्ट एक्सप्लोसिभ हो, त्यसको माइलस्टोन चाहिँ हामीले एचिभमेन्ट गरेका छौँ। हाइड्रो पावरको तयारीको लागि चाहिँ धेरै जटिलताहरू चाहिँ सामना पार गर्नुपर्छ। यसको चाहिँ पिपिएदेखि लिएर फाइनेन्सियल क्लोजरदेखि लिएर यसको डिटेल डिजाइनहरूदेखि लिएर कन्ट्र्याक्टर्स अवार्ड गर्ने कामहरू, यो सम्पूर्ण कामहरू सकिएर यहाँसम्म आइपुग्नु नै एउटा माइलस्टोन हो।
विगत 2 वर्षदेखि विश्वव्यापी रूपमा फैलिएको कोरोना महामारीका कारण पूर्वाधारका अन्य क्षेत्रलाई जस्तै यो आयोजनालाई समेत असर गर्यो। सरकारले गरेको बन्दाबन्दीले देशभर निर्माण कार्य ठप्प हुँदा साबिक निर्माण तालिका अनुसार आयोजनाको काम सुरु हुन सकेन। अहिले बिस्तारै निर्माणले गति लिएको छ। अहिलेसम्म विद्युत गृहस्थलबाट करिब 50 मिटर सुरुङ खनिसकिएको छ। नुप्चे र लिखु खोलामा निर्माण हुने बाँधसम्म पुग्ने पहुँच मार्गको काम करिब 80% पूरा भएको छ। भर्टिकल साफ्ट निर्माणस्थल काङबा डाँडासम्मको पहुँच मार्गको निर्माण भने पूरा भइसकेको छ। नुप्चेको छागे र लिखु खोलाको गोन्डा खर्कमा आयोजनाको बाँध निर्माण गर्ने गरी अध्ययन गरिएको छ। नुप्चे तर्फबाट 1677 मिटर र लिखु तर्फबाट 1436 मिटर सुरुङ खनेर ल्याएको पानी एकै बिन्दुमा मिसाइनेछ। सोही बिन्दुबाट पुनः 3205 मिटर मुख्य सुरुङ खनिनेछ। त्यहाँबाट 300 मिटर ठाडो सुरुङ र 1600 मिटरको पेनस्टक सुरुङबाट पानी विद्युत गृहमा खसाल्ने योजना छ। आयोजना निर्माण अवधिभर प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा 3000 देखि 4000 कामदारले काम पाउनेछन्। अहिले निर्माणको प्रारम्भिक चरण भएको हुँदा स्थानीय, जिल्लावासी र देशका विभिन्न ठाउँका करिब 200 जना कामदारले काम गरिरहेका छन्। कम्पनीले आयोजना प्रभावित स्थानीयवासी र जिल्लावासीलाई सिप, क्षमता र दक्षताका आधारमा रोजगारी दिएको छ। पहुँच मार्ग निर्माणको अधिकांश काम स्थानीयवासीबाटै भएको छ।
सरसाप रोडमा छौँ र यो चाहिँ हाम्रो लगभग 3000 मिटरको हामी अल्टिच्युडमा छौँ। उहाँहरूले लगभग 2.5-3 वर्ष अगाडि खन्नुभएको बाटो योदेखि तलतिर र योदेखि मासतिर चाहिँ हाम्रो काङ छोर्तेन समूहको गेल्जे भाइ, नोर्बु भाइ लगायतका यहाँ हाम्रो गाउँका भाइ साथीहरूले खन्नुभएको छ। हामी त्यही बाटो अवलोकन र अनुगमनको क्रममा छौँ।
अगुवाहरूले निर्माणको जिम्मा लिँदा त्यहीँका बासिन्दाले रोजगारी पाएका छन्, त्यसबाट आम्दानी भइरहेको छ र प्रत्यक्ष रूपमा आयोजना निर्माणमा जोडिएका छन्। यसबाट पनि स्थानीयवासीमा आयोजनाप्रति अपनत्वको भाव बढेको छ।
सबै यो पाखा बिर यस्तो, यो पाखा यस्तै छ। यो पाखाहरू काटेर चाहिँ नि यो बाटो बनाएको हो। यो सबै पाखा यस्तै थियो, अनि काटेर बनायो सबै।
अध्ययन चरणदेखि स्थानीयवासीको उत्साहजनक सहभागिता, सहयोग, सद्भाव र समन्वयका कारण कम्पनीले निर्माण पूर्वका अधिकांश काम पूरा गरेको छ। जिल्ला तथा स्थानीयको अपनत्व रहेकाले पनि आयोजना निर्माण चरणमा पुर्याउन धेरै सहयोग पुगेको छ। स्थानीय सरकार तथा राजनीतिक दलले समेत आयोजना अगाडि बढाउन होस्टेमा हैसे गरेका छन्। हिमाली पानीको स्रोत भएकाले पनि वार्षिक 3 करोड 81 लाख युनिट ऊर्जा उत्पादन हुने अध्ययनले देखाएको छ। Q45मा डिजाइन गरिएको आयोजनाबाट पहिलो वर्ष 2 अर्ब 35 करोड रुपियाँ आम्दानी हुने प्रक्षेपण छ। विद्युत गृहदेखि 34 किलोमिटर टाढा प्राधिकरणले निर्माण गर्ने गर्ज्याङ सबस्टेसनमा उत्पादित विद्युत जोडिनेछ। सबस्टेसनसम्मको 132 केभी प्रसारण लाइन कम्पनी आफैले निर्माण गर्नेछ। जलविद्युतमा लामो समयदेखि काम गरिरहेका सफल व्यवसायी, शिक्षासेवी, स्वास्थ्यकर्मी लगायत विद्युत वर्गले आयोजनामा लगानी गरेका छन्। सरकारले भन्दै आएको सार्वजनिक निजी साझेदारी PPP मोडलमा निर्माण हुन लागेको यस आयोजना निर्माणमा जिल्ला तथा स्थानीयवासीको राम्रो सहभागिता छ। आयोजनामा Hydro Electricity Investment and Development Company Limited HIDCL ले पनि 50 करोड रुपियाँ स्वपुँजी लगानी गर्ने निर्णय गरेको छ। निजी क्षेत्रले निर्माण गर्ने आयोजनामा सरकारी कम्पनीले स्वपुँजी निर्माण गर्न सम्झौता गरेको यो पहिलो आयोजना हो। सरकारको संलग्नताले पनि आयोजना बढी प्रतिफलयुक्त र कम जोखिमपूर्ण र दक्ष व्यवस्थापन तथा सुशासन रहेको इङ्गित गर्दछ। 10 अर्ब 57 करोड 80 लाख रुपैयाँ लागत अनुमान गरिएको आयोजनामा 75% ऋण र 25% स्वपुँजी लगानी छ। नुप्चे लिखुमा माछापुच्छ्रे ब्याङ्कको नेतृत्व तथा हिमालयन ब्याङ्कको सहनेतृत्वमा 9 ब्याङ्कले लगानी गर्ने टुङ्गो लागेको छ। ब्याङ्कको लगानी फिर्ता अवधि अर्थात् पेब्याक पिरियड करिब 5 वर्ष रहेको वित्तीय सूचकाङ्कमा देखिन्छ। करिब 4 वर्षमा निर्माण पूरा गर्ने लक्ष्य राखिएको आयोजनाका लागि 2081 भदौ 2 गते विद्युत उत्पादन गर्ने समय तोकिएको छ। यस आयोजनाका लागि उच्च हिमाली क्षेत्र, उपकरण ढुवानीका लागि लामो बाटो, प्रसारण लाइन आफैले निर्माण गर्नुपर्ने जस्ता चुनौती देखिन्छ। यद्यपि सक्षम एवं अनुभवी लगानीकर्ता र त्यही अनुसारको व्यवस्थापन भएको हुँदा तोकिएको समयभित्रै काम पूरा गरी विद्युत उत्पादन गर्ने आयोजनाको लक्ष्य छ। हिमाली क्षेत्रमा निर्माण हुने र वार्षिक ऊर्जा गुणस्तरीय रहेकोले विद्युत उत्पादन भएको पहिलो वर्ष नै लक्षित आम्दानी तथा आकर्षक प्रतिफल प्राप्त हुने प्रक्षेपण छ। यस आयोजनाको IRR 17.53% हुने देखिन्छ। हिमाली क्षेत्रमा निर्माण हुने हुँदा यस्तै भेगमा निर्माण हुने अरूका लागि यो आयोजना कोसे ढुङ्गा साबित हुन सक्छ। यसले हिमाली क्षेत्रको पर्यटन प्रवर्धनमा पनि महत्त्वपूर्ण भूमिका खेल्न सक्ने देखिन्छ। जलविद्युत र पर्यटनलाई जोड्ने सेतुका रूपमा पनि नुप्चे लिखु अब्बल आयोजना हुन सक्छ।